लक्ष्य चाहिँ त्यहाँ माथिको डाँडो। ल बिहानको अहिले 5/13/2080, 1 महिना 2 गते, 81, 1 महिना 2 गते बिजुवारबाट अहिलेको यात्रा स्याउलीबाङसम्म गाडीमा प्रस्थान गरिरहेको छ। हाम्रो यात्रा।
र एउटा मान्छेले पनि।
दिपक दाइ के हुँदैछ? प्याकिङ ठिक छ दाइ। ल एक्सिडेन्ट भयो।
एउटा त्यो बोकेर।
फोटो
सम्पूर्णमा नमस्कार। आज हामी बिहानी पदयात्रा समूहका 5जना साथीहरू, हाम्रा बिहानी पदयात्राका संयोजक हाम्रा दाजु लोकबहादुर बस्नेत, उपेन्द्र शर्मा, राजीव सुवेदी दीपक, हाम्रो
क्यामेरामा शिशिर सुवेदी।
शिशिर सुवेदी हाम्रो क्यामेराम्यान, सँगै म चन्द्र घरती। आज हामी बिहान करिब 5 बजे गाडीबाट हामी स्याउलीबाङको ठुलो गाउँसम्म आइपुगेका थियौँ र त्यहाँबाट हामी विभिन्न मनोरम दृश्यहरू अवलोकन गर्दै प्युठानको उत्तरी भाग सबैभन्दा अग्लो चुचुरो कोठीभेरसम्मको हाम्रो आजको गन्तव्य रहनेछ। र यस क्रममा धेरै यहाँ प्राकृतिक सुन्दरताले भरिएको र धेरै आउनुपर्ने ठाउँ र यहाँको ठाउँ बस्तीहरूले बसिरहेको छ।
हेलो, नमस्कार। पानी लिउन जान लाग्यो?
कृपया तपाईँ हामी सबै एकचोटि आउनै पर्ने यो हाम्रो प्युठान जिल्लाको कोठीभेर स्याउलीबाङ आउने।
यता आइज।
सहभागी साथीहरू चन्द्र घरती, भूपेन्द्र शर्मा, हाम्रो दीपक सुवेदी लगायतको टिम आइपुगेको छ। यो स्थानीय जुन लगाइएको छ यो परम्परागत यो चर्खे टिम भन्ने गरिन्छ। यो चर्खे टिमको एउटा मजा लिइरहनु भएको छ र एकदमै उहाँहरूले आनन्द लिनुभएको छ। यहाँ यति बेला भर्खर भर्खर भिडभाडको सुरु भइरहेको छ र यो भिडभाड यो हेर्दा यहाँ यति माथि हाइटमा पनि यति सुन्दर शान्त ठाउँमा अत्यन्त रमाइलो मेलाको आयोजना गर्ने टिमहरूले
हावा जान्छ नभए।
आयोजक आयोजक ए भर्सेस आयोजक बी।
गर्नुभएको छ। र अब हामी केही बेर यहाँ बितै छ हामी यो माथिको जुन देखाइरहेको छु यो माथिको यो कोठी भिर हिमालको चाहिँ हामी पदयात्रा गर्नेछौँ र हामी कोठी भिरको पदयात्रा गरिसकेपछि त्यहाँ भएको सबै सौन्दर्यता र त्यहाँको प्राकृतिक मनमोहक कुराहरू तपाईँहरूलाई हामी जोड्नेछौँ।
झोत्ल्याङ्ग पानी।
सेफ्टी हुन्छ यार, सेफ्टी।
हामी चाहिँ अब खलेसी बाङबाट मेला अवलोकन गरेर कोठीको लागि निस्क्यौँ। हामी पुग्नुपर्ने दृश्य ठाउँ चाहिँ माथि। आजको रात हामी त्यहाँ बस्नेछौँ। चन्द्र दाई, दिपक दाई के छ? गुराँस जङ्गल।
जिउँदो रगत शरीर।
बल्दो यो साना हाम्रो। ओके सर,
तर एकदमै राम्रो छ यार। चन्द्र नाकले छुन्छ दाइ।
ओ क्यामेराम्यान आ जाओ यार।
म खिच्दै।
3 2 1 गो।
हामी आज बिहानी पदयात्राको जुन टोली छ, यो टोली लामो पदयात्राको तय गरेर हामी सेउलीबाङ हुँदै हामी यो कोठीभिरको बेस क्याम्पमा आइसकेका छौँ। अब बेस क्याम्प चढ्नको लागि बेस क्याम्पबाट हामीलाई कोठीभिर पुग्नको लागि करिब करिब 1.5 घन्टा लाग्छ। र यति बेला हामी अब सबै कुराको चाँचो पाँचो मिलाउँदैछौँ। कपडा लगाउने, थोरै खाजाहरू खाने, पानी खाने सबै व्यवस्था गरेर अब हामी केही बेरमा यहाँबाट हामी कोठीभिर हिमालको लागि हामी अगाडि बढ्नको तयारी गरिरहेका छौँ। यति बेला हाम्रा सम्पूर्ण बिहानी पदयात्राका साथीहरू अलिअलि इनर्जी चाहिँ बढाउनको निम्ति केही कुराहरू फास्टफुड लिइरहनु भएको छ। सुशील भाइ, झपेन्द्र शर्मा, हाम्रो चन्द्र घरती, दीपक सुवेदी र हाम्रो गाइड भाइ पनि हुनुहुन्छ उतातिर। गाइड भाइ के अरे नाम तपाईँको?
किशोर।
किशोर के?
घरती मगर।
हामीलाई किशोर घरती मगरले गाइड गरिरहनु भएको छ। अब हामी कसरी माथि जाने र आजको बसाइ हाम्रो त्यही कोठीभिरमै हुन्छ। भोलि बिहानको चाहिँ त्यहाँको सनराइज हेरिसकेपछि हामी त्यहाँबाट भोलि बिहानको नाङ्गी लेकको लागि हामी पदयात्रा तय गर्नेछौँ। त्यसै गरी हामी पर्सिको दिनमा चाहिँ रजबारा पुगेर हाम्रो पदयात्रा टुङ्गिन्छ र त्यहाँबाट हामी आफ्नो ठाउँमा लाग्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद दाजु। बाटो कहाँ छ त यार? त्यहाँ
बाटो हाम्रो गाइड छ नि, उसले
अगाडि गइरहेछ गाइड, त्यसलाई हामीले पछ्याउँदै जानुपर्ने हुन्छ। र यो जति माथि आउँदै गर्दा अक्सिजनको कमी हुन्छ, श्वास प्रश्वासमा समस्या हुनसक्छ। त्यस कारणले बिस्तारै बिस्तारै हामी चाहिँ यो पदयात्रालाई जारी राख्नुपर्छ।
एक एक पाइला गन्दै
हिमालहरूको बिचबाट छुट्टै आनन्द, छुट्टै प्रकारको
पुग्ने त्यहाँ अघिको डाँडो के हेरिन्छ, ऊ माथि छ। फुलहरू, गुराँसको जङ्गल त्यता छ है।
यहाँ सम्पूर्ण आउँदा बिना गाइड पनि नआउनुहोस्, किनभने बाटो भुल्नुभयो भने धेरै गाह्रो र समस्या हुन्छ। त्यस कारणले धेरै अभ्यास गरेर अनि यो पदयात्रालाई एकदमै आत्मसात गर्नेहरू।
हे प्रभु चन्द्र दाई,
हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण।
उफ, नाकल डाँडा छ नि, नाकले डाँडा। यता यस्तो भिड छ, यता यस्तो भिड छ, यता डाँडो छ है। फुलहरू फुलेका छन् च्याक्क।
टाइम छैन।
निकालौँ झन्डा, निकालौँ झन्डा, झन्डा झन्डा।
तर यतिखेरसम्म पनि उ गर्ने मान्छे यार।
सुन्नु, ब्यानर निकालौँ, झन्डा निकालौँ।
18 12 6 6 12
तलको झन्डालाई बसे मान्छेले तान्न पर्यो है।
फाइनल्ली हामी बिहानी पदयात्राका टोली झुम्रीबाट बिहान 5 बजे हिँडेका थियौँ र हामी तपाईँको जीपबाट हामी यो के अरे खोल्सीबाङसम्म हामी जीपको यात्रा गऱ्यौँ। खोल्सीबाङबाट 12 बजे हामी कोठी हिमालको पदयात्रा सुरु गरेका थियौँ। अहिले करिब 6 बजेर करिब 30 मिनट गइसकेको छ र हामी करिब करिब 36 मिनट गइसकेको छ। करिब करिब हामी 6.5 घन्टाको पदयात्राबाट हामी प्युठानकै सबैभन्दा अग्लो चुचुरो कोठी हिमालमा आइसकेका छौँ र यति बेला हामी राष्ट्रिय झन्डालाई हामीले यहाँ हाम्रो ध्वजावाहक झन्डालाई चाहिँ हामीले एउटा प्रतिबिम्बित गरेका छौँ। र यसपछि हाम्रो बिहानी पदयात्राको जुन एउटा स्वस्थ, व्यस्त र मस्त अभियान छ, त्यो अभियानको ब्यानरलाई म अगाडि साथीहरूलाई राख्ने अनुरोध गर्न चाहन्छु। र यसको मुख्य उद्देश्य चाहिँ कम्तीमा पनि हामीले स्वास्थ्यलाई एउटा स्वस्थ राख्नको निम्ति कम्तीमा नि बिहानी पदयात्रा एकदमै महत्त्वपूर्ण छ। त्यस कारणले बिहानमा 2 घन्टा आफ्नो स्वास्थ्यको लागि दिनुपर्छ भनेर हामीले विगत 5 वर्षदेखि यो बिहानी पदयात्रा गरिरहेका छौँ र अहिले हामी यही टिम हामी तपाईँको कोठीभिरमा आइपुगेका छौँ। र यति बेला हाम्रो यो उद्देश्य के छ भने हामीले हाम्रो जिल्लामा रहेका अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सुन्दर पहाड, लेक र यहाँका विधि के अरे विभिन्न प्रकारका जुन एउटा सांस्कृतिक धरोहर छन् तिनीहरूलाई कैद गरेर हामीले देश विदेशमा रहेका हाम्रा साथीभाइहरूसँग सम्प्रेषण गर्ने हाम्रो लक्ष्य रहेको छ। र यति बेला हाम्रो प्युठान लायन्स क्लबका अध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई लायन्स क्लबको झन्डा पनि यो चाहिँ उहाँलाई झन्डोत्तोलन गरिदिन चाहन्छु। सम्पूर्ण लायन्सलाई यो 2000 ल यसपछि हाम्रो लायन्सका अध्यक्षज्यूले यो लायन्सको विषयमा छोटो कुरा आफ्नो कुरा राखिदिन म अनुरोध गर्दछु।
होइन, उल्टो बाबुलाई
नमस्कार, म Jhabendra Sharma, Lions Club of प्युठानको अध्यक्ष। हामी बिहान करिब 4 बजेतिर बिजुवारबाट हामी प्रस्थान गऱ्यौँ अनि हाम्रो यात्रा 3-4 घन्टाको यात्रापछि हामी यो ठुला गाउँ भन्ने ठाउँमा आयौँ। त्यसपछि हामी हिँड्दै फेरि खलेसीबाङ पुग्यौँ हामी 1.5 घन्टाको यात्रापछि। त्यसपछि हामी खलेसबाङबाट हामी यो 6.5 घन्टाको यात्रामा हामी यत्रो 3800 मिटरको हाइटमा रहेको हिमाल हो यो, यसको पिकमा हामी पुगिसकेका छौँ र हामी विश्वको सबैभन्दा ठुलो समाजसेवी संस्था, विश्वको सबैभन्दा बढी सदस्य भएको संस्था लायन्स क्लब इन्टरनेसनलको झन्डालाई हामीले यहाँ झन्डोत्तोलन गरेका छौँ। हामी समाजसेवाको साथसाथै हामी पर्यटन प्रवर्धनमा नै लायन्स क्लब अगाडि लागेको हामीले जानकारी गराउँदछौँ र विदेशहरूमा जुन हामी विदेशका सहरहरूमा घुम्ने गर्छौँ, कङ्क्रिटका भवनहरू हेर्ने गर्छौँ, त्यस्ताहरू हेर्ने गर्छौँ, त्यो मात्रै होइन, हामीले नेचरले बनेको, प्रकृतिले बनेका चिजहरू पनि हामीले हेर्नुपर्छ। हाम्रो नेपालका पर्यटकीय क्षेत्रहरूलाई प्रवर्धन गर्नुपर्छ। यो चाहिँ साहसिक यात्राको हो, सामान्य तरिकाले यहाँ पुग्न सकिँदैन। यहाँ अक्सिजनको पनि केही कमी छ। हामी 3800 माथिको यात्रामा 3800 मिटरको हाइटमा पुगेर हामीले यो लायन्स क्लब इन्टरनेसनलको झन्डा हामीले यहाँ राखेका छौँ, झन्डोत्तोलन गरेका छौँ र लायन्स क्लबलाई हामीले पर्यटन प्रवर्धनसँग पनि जोडेका छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। र यति बेला हाम्रो टिममा बिहानी पदयात्रा टिममा चन्द्र घरती हुनुहुन्छ, चन्द्र घरती, त्यसै गरेर शिशिर सुवेदी, राजीव सुवेदी र त्यसै गरी झवेन्द्र शर्मा र
राजीव सुवेदी, राजीव सुवेदी,
अनि हाम्रो गाइड भाइ
म लोकबहादुर बस्नेत र हाम्रो गाइड हुनुहुन्छ
राम्रो गाइड भाइ किशोर घरती मगर।
किशोर घरती मगर,
किशोर घरती मगर हुनुहुन्छ। उहाँले हामीलाई
17 वर्षको मात्रै, 17 वर्षको मात्रै हो उहाँ।
17 वर्षको।
उहाँले हामीलाई 17 वर्षको भाइले हामीलाई गाइड गरेर यहाँसम्म ल्याउनु भएको छ र यसपछि अब हामी यहाँको गोठमा आज रातभरिको एउटा स्मरणीय बसाइ हुनेछ, त्यो कुरा पनि तपाईँहरूलाई भिडियो मार्फत पस्किनेछौँ भन्दै आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
स्वस्थ व्यस्त मस्त जय हो, जय हो,
मस्त अभियान जय ल जय जय कटिवीर।
घुमौँ नेपाल, घुमौँ प्यूठान, घुमौँ नेपाल।
जय कोठी।
प्लिज।
ओके। कोठीवीरबाट गोठमा, भेडी गोठमा सुत्न जाँदैछौँ। यहाँको यो सिनहरू हामी अब यो भेडी गोठ हो। आजको हाम्रो बसाइ यहाँ हुन्छ। अब यहाँ आज बस्ने कुरो भयो भेडी गोठ। ल आजको बसाइ हाम्रो भेडी गोठमा है।
बाबु क्या रमाइलो छ यार होइन? क्याम्प फायर हुँदैछ
कुखुरो अब पोल्ने कुरो छ।
म 577 त्यसमा
दिपक दाइ कुखुरो बनाउनु लाग्नुभयो।
सबै
बनाउने भाइ,
ओके
चाउचाउ पनि साट्नु भएको छौँ।
ओके,
फेरि दिपक दाईको दखल छ यार।
ल ट्याक्क मासु पोल्ने तयारी हुँदैछ।
यस्तै छ दुखी जीवन।
मेरो दुईटा कारण थियो कि
लास्टमा मैले के भने पहिला अर्डर गर्यो भन्दा मैले
मेरो दुईटा कारण के थियो भने मेरो खाने भनेको मासु, त्यस कारणले पनि मलाई चाहिन्थ्यो।
दिपक
यहाँ
एउटा त्यो
दाइ,
केही पाइन्न भन्ने कुरा बुझिएको थियो। अब केही पाइन्न भनेपछि त केही त चाहियो, अब बिस्कुट खाएर हुन्न।
त्यो सामान खान्छ ल खै खान्छ।
यो
किस त एउटै परेको छ है, टेन्सन नगर।
ल बाउ खाऊ, एउटा पिस खाइहाल त। अब खाऊ न खाऊ, अहिले गरौँ लाग्यो त्यो।
चन्दाई।
के के हिमाल हुन् है, सबै देखिन्छ नि दाइ। ए
अलि तल यहाँ ठिक छैन,
यो भिरको बाटो हामी गुराँस हुँदै
तर हिमाल देख्न पाइएन नि सुशील, क्लियर भयो भने यता छ कि यो साइडमा छ र
हिमाल अहिले क्लियर छैन, आउँदैछ। अहिले आयो भने हामी फेरि देखाउँछौँ।
पछाडि एकदम।
ए सलाम।
भइलो।
आहै आहै आहै।
हाम्रो रसियन नागरिक दिपाक्सले हाम्रो चन्द्र घरतीलाई यत्रो भारी बोकाएर हाम्रो गाइड हुनुहुन्छ फेरि ऊ धपेन्द्र शर्मा। आज हाम्रो रसियन टुरिस्टलाई कहाँ लाने विचार छ?
आज
Hello Deepaks bro, how are you?
नाङ्गी लेकसम्म पुग्छ कि? हामी नाङ्गी लेकमा जान्छ र यो खान्छ
गुराँसको जुस खान्छ है। अब हामी चाहिँ माथि कोठीबिरबाट नाङ्गी डाँडा गुराँसका जङ्गल हुँदै ओह्रालो झरिरहेछौँ। त्यसपछि फेरि एउटा सिँगै उकालो छ, अनि 7 घन्टा लाग्छ भन्दै हुन्छ। चन्द्र दाई, 7 घन्टा होइन अब यहाँबाट नाङ्गी ननस्टप, पानी भी नहीं है, खाने के लिए भी नहीं है। गुराँस के अभी वो खाएंगे, फूल खाएंगे।
फुल खाएंगे, वही खाएंगे।
हाँ ठीक है।
अब हमारा गाइडर भाइले के खुवाउँछ अब त्यही
यति धेरै राम्रा गुराँसका फुलहरू छन्, बोटहरू छन् है। पुरै गुराँस, जहाँ हेऱ्यो त्यहीँ गुराँस। हामी आएको चाहिँ अहिले ऊ यो डाँडाबाट 2 घन्टापछि यहाँसम्म आइपुग्यो। अब यताबाट नाङ्गी जाँदैछौँ। सेतो गुराँस यहाँ हामीले अहिलेसम्म चार पाँच थरी गुराँस देखिसक्यौँ। हामी चाहिँ अहिले गुराँसको राजधानी भन्दा फरक नपर्ला, नौबेनी गाउँपालिका र गौमुखी गाउँपालिकाको यो लेकको भाग नाङ्गी लेक यता पऱ्यो भने यता हाम्रो
कोठीबिर।
कोठीबिर र यो बिचमा हामी जति पनि यहाँ हिँड्यौँ, अहिले हामी 3 घन्टाको यात्रापछि हामी यहाँ यो केमा कुन ठाउँ आइपुग्यौँ? देउराली। अब हाम्रो यात्रा चाहिँ
आइपुगेका छौँ र हामी चाहिँ जलाधार क्षेत्र, यो गुल्मी र प्युठानको जलाधार क्षेत्र, यतातिर गुल्मी छ र यतातिर प्युठान छ। र प्युठानतिरको सबै भूभागहरू गुराँसले चाहिँ रक्त्यामै रातै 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 भएका छन्।
बागलुङ। 4.5 घन्टाको यात्रामा गुराँस गुराँसै गुराँस, गुराँसको राजधानी नामाङ्कन गरिसकेँ होइन मैले।
एकदम सौन्दर्यता छ, सुन्दर छ, रमाइलो छ।
7 थरीका गुराँस।
खानु पर्यो के अवस्थामा।
टोली थकित मुद्रामा।
होइन, गाह्रो पिरो नै तपाईँ र हाम्रो डाक्टर साहबको सहयोगले नै हामीले यो यात्रा सफल गर्न सक्यो, नत्र सम्भवै थिएन।
भएको भए अब हामी माफी माग्छौँ है।
यो त्यो त कस्तो रहेछ त्यो क्षेत्र भन्नुहुन्छ भने नि, सानतिनो ऊ मान्छे भएको भए त धेरै गाह्रो।
एकदम welcome है। एकदम यो साहसिकै हो कि वास्तवमा।
कडै हो चिया त।
धेरै डिफिकल्ट छ है। Welcome है। वास्तवमा तपाईँहरूको जोर्नी चाहिँ कठिन भए पनि एकदम नोस्टाल्जिक भयो होला भन्ने लाग्छ।
हाम्रो एउटा यो छुट्यो के तपाईँको यो त्यो
ल welcome है हजुर।